नमस्कार। आज हाम्रो यहाँ children park, old children park कम्युनिटीद्वारा आज हामीले कम्युनिटी क्लिनलिनेस ड्राइभ भनेर चाहिँ आज हामी सन्डेको दिन यो 15 जुनको दिन हामीले यो कम्युनिटी ड्राइभ हामीले गरेको थियौँ। र यसमा चाहिँ अब हामीले हाम्रो जति पनि कम्युनिटी, हाम्रो कम्युनिटीका मेम्बर्सहरू हुनुहुन्छ उहाँहरू सबैजनाले आएर सहभागिता जनाइदिनु भएको छ। टोटल हाम्रो 39 सपहरू छ। 39 सपहरूमा सबै नै आएर यहाँनिर साफसफाइको कामहरू भइराखेको छ होइन, र आज गरिरहेको छौँ। र धेरै भएको थियो, हामी एक वर्ष जस्तो भएको थियो नगरेको, र आज फेरि हामीले एउटा मौका पाएर हाम्रो मालु सरले पनि भन्नुभएको थियो र अस्ति हाम्रो एरिया एमएलएलाई पनि भेट्नु जाँदाखेरि चाहिँ उहाँले पनि भन्नुभएर उहाँलाई पनि आज हामीले निम्ताएको छौँ। र आज उहाँको अलिकति प्रोग्रामले गर्दाखेरि चाहिँ उहाँ पाल्जोर स्टेडियममा बिजी हुनुभएको छ र त्यसले गर्दा आज सायद दिउँसो आउनुहुन्छ होला सायद सर पनि हामी आशा राखेको छौँ। र यस्तै प्रकारले हाम्रो चिल्ड्रेन पार्क कमिटी बनिएको अब धेरै भएको हो, अब यो कमिटी हाम्रो इस्टाब्लिस भएको धेरै भयो, तर अब यसमा हामीले अहिलेसम्म कहिले पनि हामी सोसियल मिडियामा यसरी एक्टिभली हामी कहिले पनि बाहिर निक्लेका थिएनौँ। हाम्रो चिल्ड्रेन पार्कले धेरै कामहरू गरेको छौँ। जस्तै प्रकारले यो फ्लडहरू आयो, टिस्टामा फ्लड आउँदाखेरि पनि त्यहाँनिर 25 जस्तो हामीले 25 घरहरूलाई हामीले चाहिँ धेरै कुरोहरू हामीहरू वितरण गरेको थियौँ, घरको होइन सामानहरू वितरण गरेको थियौँ। र त्यो टाइममा पनि हामीले सोसियल मिडियामा हामी कहिले पनि एक्टिभली यो भएन। ब्लड डोनेसन क्याम्प भयो, यसमा पनि हामीले एक्टिभली इन्भल्भ भइराखेको छौँ। र यस्तै प्रकारले कतिवटा हाम्रो के अरे सफाइ अभियानहरू हुन्छ, हिजो अस्ति पनि सोकेथाङमा हामीले प्रोग्राम गरेका थियौँ, त्यसमा पनि हामी सहभागिता जनाएर हजुर। अनि ओल्ड एज होममा पनि हामीले प्रोग्राम गरेको छौँ, एभ्री जाँदैछौँ। र नेक्स्ट आउने सन्डे पनि हामी ओल्ड एज होममा गएर पनि सानो हामी प्रोग्रामहरू गरेर। र अब हामीले चाहिँ हाम्रो यो चिल्ड्रेन पार्कमा चाहिँ एउटा कुरो के छ भन्दाखेरि हामीले यो गभर्मेन्ट प्रोपर्टी भए तापनि हामीले चाहिँ कहिले पनि यसलाई चाहिँ गभर्मेन्ट प्रोपर्टी भनेर कहिले नेग्लेक्ट गरेको छैनौँ। जहिले पनि अब हामीले चाहिँ यसलाई चाहिँ आफ्नो घर सम्झेर अहिलेसम्म हामीले जति पनि कार्यहरू गरिरहेको छौँ, यो चाहिँ अब हाम्रो के अरे एउटा घर सम्झेर नै यसलाई हामीले स्याहार्ने, कस्तो प्रकारले मिलाएर राख्ने होइन, सबै दाजुभाइहरू सब मिलेर बस्ने, यो एउटा हामीले अब अहिलेसम्म यो कार्यहरू गरेर आएको छौँ होइन। अनि अर्को कुरो यो हामीले अस्ति जस्तै अब यो अस्ति हामी 5 महिनामा लास्ट इयर हामीले चाहिँ इन्भाइरोमेन्ट डेमा चाहिँ हामीले प्लान्टेसन गरेको थियौँ। त्यो प्लान्टेसनमा चाहिँ प्लान्टेसन मात्रै गर्ने चाहिँ अब हाम्रो एउटा छ कि सोसियल मिडियामा निक्लिनुको लागि प्लान्टेसन गर्ने, त्यहाँदेखि त्यो प्लान्टेसन सक्यो त्यो कुरो सबै कुरो सकिदिने। र हामीले चाहिँ यसलाई चाहिँ के गरेको छौँ भन्दा चाहिँ हामीले चाहिँ त्यहाँनिर चाहिँ अस्ति गएर हामीले सबै स्याहार सुसार गर्ने, त्यो थाङ्रा लगाउने कामहरू होइन, त्यसलाई गोडगाड गर्ने काम गरिसकेपछि बादमा आएर चाहिँ हामी 4 माइलदेखि चाहिँ 2 माइलसम्मको चेकपोस्टसम्म चाहिँ हामीले आएर क्लिनिनेस ड्राइभ पनि गऱ्यौँ। र यसमा हामीले रोड साइडको कति साह्रो मैला थियो, त्यो मैला सबै टोटल बटुलेर ल्याएर 2 माइलको चेकपोस्टमा हामीले चाहिँ त्यहाँ ल्याएर हामीले राखिदिएको छौँ। र यही अब आजकै यो प्रोग्रामकै अब उसबाट चाहिँ म हाम्रो जति पनि चालक दाजुभाइहरूलाई पनि म यही निवेदन गर्न चाहन्छु कि आउने दिनहरूमा तपाईँहरूले पनि यो विषय लिएर अलिकति सिरियस हुनुहोस् होइन। आउने यो जति पनि ड्राइभर भाइहरू हुन्छ, चालक होइन दाजुभाइहरू हुनुहुन्छ, उहाँले पनि यो जति पनि टुरिस्टहरू आउनुहुँदैछ उहाँलाई यो विषयमा कति याद हुँदैन होइन। र सिक्किममा के कस्तो रुल्स रेगुलेसन्सहरू छ, यसलाई अब कस्तो प्रकारले फलो गर्नुपर्ने के हो यो भन्ने कुरोलाई चाहिँ अब उहाँहरूले पनि हाम्रो गुरुजीहरूले पनि बताइदियो भने अझै राम्रो हुन्छ होइन, अझै क्लिन भएर जान्छ होइन। र हामी चाहिँ यसरी नै यो सेवामा एकदमै जोडेर काम गरिराखेको छौँ होइन। हरेक सेवाहरूमा हरेक कामहरूमा हामी यहाँ सबै कम्प्लेक्समा जति पनि हाम्रो भाइहरू हुनुहुन्छ होइन, हामीलाई सहयोग गरिराखेको छ। उहाँहरूले गर्दा आज हामी चिल्ड्रेन पार्कलाई अब हामीले चिनाउने मौका पाइराखेको छौँ होइन। अब यसरी नै अब के भन्छ आउने दिनहरूमा पनि हाम्रो भाइहरूकोले नै यसरी नै सपोर्टहरू गरिदिनुहोस् होइन। अब यो यसमा चाहिँ एउटा कुरो मेन कुरो चाहिँ हामीलाई एउटा भन्नु चाहिँ इच्छा छ के भन्दाखेरि यसमा चाहिँ हाम्रो गभर्मेन्ट प्रोपर्टीमा चाहिँ के भएको छ भन्दा चाहिँ यहाँनिर दुई तिनजनाले चाहिँ के गरिरहेको छ, एन्क्रोचमेन्ट भइराखेको छ गभर्मेन्ट प्रोपर्टी। हेर्नुहोस् है, यो गभर्मेन्ट प्रोपर्टी एन्क्रोचमेन्ट भएको छ। यसमा चाहिँ अलिकति डिपार्टमेन्टले पनि कन्सर्न डिपार्टमेन्टको अब उहाँहरू ठुल्ठुलो ब्युरोक्रेट्सहरू जो पनि हुनुहुन्छ उहाँले यसलाई अलिकति सिरियसली हेरिदिनुहोस्। किनभने एज अब हामी लोकल पर्सन भएकोले गर्दा यसलाई इनिसिएट त गरिरहेको छौँ, तर हामी एउटा सानो मान्छे भएकोले गर्दा कतिवटा कुरामा हामीले यो कामलाई अगाडि सार्नु पनि धेरै हामीलाई मुस्किल परिराखेको छ। जस्तै प्रकारले यहाँ माथि हाम्रो एउटा रेन वाटर हार्भेस्टिङको प्रोजेक्ट लगाएको थियौँ, जिएमसीको हाम्रो मालु सरलाई भनेर काउन्सिलर सरलाई भनेर उहाँले लगाइदिनु भएको थियो। त्यो पनि अब बनाएर भत्काइराखिदिएको छ र यसलाई पनि अब जति सक्दो छिटो बनाइदिएको भए हामीलाई राम्रो हुन्थ्यो। किन पानीको रेनी सिजन आयो, पानीको प्रब्लम हुन्छ। त्यो पानी चाहिँ हामीले के गर्छ भने हामीले टोइलेटमा युज गर्दै थियौँ। तर आजको दिनमा हामीलाई अस्ति पनि के अरे पानी नहुँदाखेरि के भयो भन्दा पानीको पुरा दुःख भयो र उहाँले सेभरल टाइम हामीले यो कुरो रिक्वेस्ट गर्दाखेरि पनि उहाँले धेरै अब खै अनाकानी गरेको र हामीलाई खै अब इग्नोर गरेको जस्तो, उनीहरूले यो कामलाई उनीहरूले सिरियसली लिएकै छैन होइन। अब कन्सर्न डिपार्टमेन्टको पनि आएर यो विषय लिएर अलिकति सिरियसली भएर यो कुरालाई बनाइदियोस्। किन पानी आउँदाखेरि हाम्रो सिँढीमा यति बिचमा पानी आएर हिँड्ने बाटो भएको छैन। इभन त्यहाँनिर एउटा पावरको एउटा सानो स्टेसन जस्तो छ, त्यहाँनिर पनि पानी पस्दैछ। अब उहाँ पावर डिपार्टमेन्टकोलाई पनि यो कुरोको याद छैन होला। र आज यो भिडियोको मार्फत, यो आज सोसियल मिडियाको मार्फत उहाँलाई पनि यो कुरो जनाउन चाहन्छु कि उहाँले पनि आएर एकपल्ट आएर आफ्नो स्टेसनलाई चेक गरिदिनुहोस् होइन। यो रात दिन हामीले मात्रै गर्ने काम होइन, यो सोसियल एज अ होल सबैले नै गर्ने काम हो यो होइन। यसमा चाहिँ सबैजनाले सिरियसली नै लिनुपर्ने जरुरी देख्छु म। उहाँले चाहिँ अब के छ, प्राइभेट प्रोपर्टी हो, उहाँको चाहिँ प्राइभेट प्रोपर्टी हो। प्राइभेट प्रोपर्टीमा चाहिँ सायद उहाँले लिएको रहेछ प्राइभेट प्रोपर्टी र टोटल हिँड्ने बाटो चाहिँ अब हाम्रो चिल्ड्रेन पार्कबाट जाँदैछ। र उहाँ त्यहाँ हामीले यत्रो दिन हामीले एउटा उहाँसँग एउटा म्युचुअल अन्डरस्ट्यान्डिङमा उहाँलाई छोडिदिएको थियौँ हामीले। तर एभ्री टाइम उहाँले चाहिँ के गर्नुहुँदैछ, हाम्रो एगेन्स्टमा नै चाहिँ उहाँले जिएमसीमा चाहिँ कम्प्लेन भइराखेको छ। र अर्को कुरो के भयो भन्दाखेरि चाहिँ उहाँको चाहिँ एउटा दोकान पनि चिल्ड्रेन पार्कभित्र एउटा दोकान पनि छैन, एउटा दोकान छैन। अब उहाँको न दोकान छ यहाँनिर, केही छैन, र पनि उसले हाम्रो एगेन्स्टमा चाहिँ कम्प्लेन गरिरहेको छ डिपार्टमेन्टमा। र डिपार्टमेन्टकोले पनि आएर हामीलाई नै दग्दी, किनभने हामीले चाहिँ यति साह्रो यो एउटा लोकल मान्छे भएकोले गर्दा यसमा हामीले यति साह्रो सेवा पुऱ्याएको छ यो कम्प्लेक्सको लागि, हामीले यति साह्रो राम्रो कामहरू गरेको छ होइन। र पनि अब हामीलाई नै देखि नसकेको जस्तो लागिरहेको छ क्या। अब यो कुरोहरू सायद उहाँको कानमा, हामीले गरेको कामहरू उहाँको कानमा नपुगेर हो कि होइन, त्यही कारणले गर्दा चाहिँ आज तपाईँलाई अब हामीले बोलाएर यो कुरोको तपाईँहरूलाई हामीले इन्टरभ्यू दिनु कारण पनि यही नै छ मेन कुरो चाहिँ। र अब गभर्मेन्ट के अरे प्रपर्टीहरू एन्क्रोचमेन्ट नहोस् होइन, जति सक्दो चाहिँ यो कुरोलाई गभर्मेन्ट प्रपर्टीलाई चाहिँ अब सेफ्टी होस् भन्ने कुरो पनि छ। सेकेन्डली अर्को कुरो के छ भन्दाखेरि हाम्रो यहाँनिर अब यत्रो हामीले रेन्टहरू तिरिरहेको छौँ र तर के भएको छ भन्दा अहिलेसम्म हाम्रो ब्युटिफिकेसनको काम एउटा पनि भएको छैन। जति पनि व्हाइट वास गऱ्यो हामीले, यो हाम्रो पैसाले गरेको छौँ, हाम्रो पैसाले व्हाइट वास गऱ्यौँ र रात दिन हामी त त्यो पैसा निकालेर गर्नु सकिँदैन। अर्को के थियो, पानी थिएन हाम्रोमा। पानी नहुँदाखेरि 3 वर्ष पानी थिएन। पानी नहुँदाखेरि यति साह्रो प्रब्लम थियो, टोइलेटहरू बनाएर एकदमै एकदमै वर्स्ट कन्डिसनमा थियो हाम्रो टोइलेटहरू। त्यति बेला हामीले धेरै उहाँहरूलाई प्रपोजल राख्यौँ, जे बेला पिएचएलएन गर्दाखेरि भएन, हामीले एभ्री मन्थ 200-200 उठाएको पैसाले चाहिँ हामीले 60-70 थाउजन्ड पैसा उठाएर हामीले नै पाइप किनेर हामीले नै गभर्मेन्ट प्रोपर्टीमा हामीले चाहिँ लगाएको छौँ। खास यो त अब गभर्मेन्ट प्रोपर्टी गभर्मेन्टले गर्नुपर्ने काम हो थियो, तर आज चाहिँ हामीले के गर्यौँ भन्दाखेरि चाहिँ हामीले नै हाम्रो पैसाले नै आज यहाँनिर पानीको लाइन पनि हामीले तानेको छौँ। यसमा पनि धेरै कहानी छ अब यसमा है, धेरै कुरो। अन्त हामीले यहाँनिर एभ्री कर्नरमा सिसी क्यामेराहरू इन्स्टलेसन गरेको छौँ, त्यहाँदेखि टिभीहरू राखिदिएको छौँ होइन। अब यहाँनिर हामीले इभन यहाँनिर हामीले यहाँ सिगरेट खानु, पान खाएर, गुटखा खाएर होइन, नो स्प्रेडिङ जोन हामीले बनाएको छौँ। यहाँ माथि टेरेसमा ड्रगको खानी थियो, यति साह्रो ड्रग खाएर बस्नेहरू थियो, त्यसलाई पनि हामीले टोटली उनीहरूलाई यहाँबाट हटाएको छौँ होइन। त्यसले गर्दाखेरि भनौँ भने गान्तोकमा यो सपिङ कम्प्लेक्स जति पनि छ यसमा फर्स्टमा drug free shopping complex बनाउने चाहिँ सायद फर्स्ट हाम्रो चिल्ड्रेन पार्क जस्तो लाग्छ, किनभने अरू कहीँ पनि गरेको थिएन। यो इनिसिएटिभ चाहिँ हामीले फर्स्ट लिएर नै गरेको र यसमा पनि हाम्रो योगदान हाम्रो जिएमसीको मेयर, हाम्रो मेयर साहब, हाम्रो काउन्सिलर सरहरूलाई म एकदमै दिन चाहन्छु। उहाँहरूले गर्दाखेरि ग्रिलहरू बनाएकोले गर्दाखेरि र हाम्रो कमिटीको जति पनि मेम्बर्सहरू एक्टिभली यो कुरामा इन्भल्भ भएर आज चाहिँ यहाँनिर ड्रग्स खाने भाइ बहिनीहरू हाम्रोमा छैन, किनभने हाम्रै लोकल भाइ बहिनीहरू ड्रग्स खाएर यहाँ बसिरहेको थियो। यसलाई टोटल्ली हामीले स्टप गरिदिएको छौँ अहिले, एकदमै उहाँहरूलाई आउनु पनि दिँदैन, एकदम बन्द गरिदिएको छौँ। यहाँनिर अब टोइलेटहरू यसको अझै यसमा अर्को कुरो के छ भन्दाखेरि चाहिँ जब हामीले यहाँनिर सपिङ कम्प्लेक्समा हामीले यहाँनिर फर्स्ट आउँदाखेरि चाहिँ यहाँनिर चाहिँ कन्डिसन चाहिँ कस्तो खालको थियो भन्दा चाहिँ हरेक कर्नरमा टट्टी टट्टी, मान्छेको टट्टी, कुकुरको टट्टी, मान्छे बस्नु लायकको कम्प्लेक्स पनि थिएन। तर आज गुसरीको कम्प्लेक्सलाई चाहिँ सुनसरी बनाउने चाहिँ आज हाम्रै कमिटीहरू हो, यहाँ हाम्रै भाइहरूले गर्दा, उहाँको सहयोगले गर्दाखेरि चाहिँ आज हामीले चाहिँ गुसरीको कम्प्लेक्स चाहिँ सुनसरी बनाउने चाहिँ योगदान चाहिँ हाम्रो भाइहरूको यसमा होइन। र यो कुरोहरूलाई पनि ध्यानमा राखेर सरकारहरूले पनि अलिकति यसलाई ब्युटिफिकेसनहरू गरिदियोस् होइन। हामीलाई पनि लालबजार जस्तो साफ सुग्घर मजाले टाइल्सहरू लगाएको त्यो पनि हामीलाई नि हेर्नु चाहन्छौँ होइन। अब उहाँले त्यति गरिदियो भने यसको फर्दर ब्युटिफिकेसनको काम त मेन्टेनेन्सहरू त हामी नै गरिहाल्छौँ, यसको रेस्पोन्सिबिलिटी हामी स्वयं लिन्छौँ